काठमाडौँको जनता चुप लागेर बस्ने छैन, त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय। कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ र यसरी नै काठमाडौँको अवस्थाले यही ढङ्गले रहने हो भने अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ।
11 बजेको बैठकमा 26 मिनटसम्म उपस्थित नहुने, घन्टी बजेको बजै गर्नुपर्ने परिस्थिति निर्माण गर्ने मन्त्रीहरूलाई संसदको गरिमा घटाउने काम नगर्न निर्देशन गर्न अनुरोध गर्छु।
यो सरकारलाई म सोध्न चाहन्छु, 2 दिने बिदा किन राखियो र किन हटायो, जवाब पाउँछ।
महाभियोगको प्रस्ताव असरलले पार्न ल्याएको हो कि फैसला गर्न ल्याएको, त्यो तुरन्त अगाडि बढाइयोस्।
काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न, कानुन नियमको गाँठो फुकाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्नेछ। यसको लागि श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ, सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि
4 हप्ताभित्र 4वटा जघन्य अपराधको जवाब दिइरहँदाखेरि निकम्मा गठबन्धन सरकारको गृह मन्त्रालय असफल भएको पुष्टि हुन्छ। त्यसैले गृहमन्त्रीज्यू तुरुन्तै आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
काठमाडौँ जिल्ला राजधानी जिल्ला सभामुख महोदय, आज काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको छ। राजधानीवासीहरू अत्यन्तै चिन्तित र दुखित छ सभामुख महोदय। हामी सबैलाई थाहा छ, 2078 साल वैशाख 12 गते उम्मेदवार नोमिनेसनको सन्दर्भमा उम्मेदवार नोमिनेसन भएको केही दिनपछि नै काठमाडौँमा फोहोर उठ्न छोडेको छ। जनताहरूको धैर्यतालाई सभामुख महोदय मार्फत सम्मान व्यक्त गर्नुपर्छ। निर्वाचनको प्रक्रियामा प्रतिनिधि छनौटको समय लाग्ने भएको हुनाले निर्वाचनसम्म पर्खने काठमाडौँवासी जनताहरूको धैर्यतालाई हामीले सम्मान गर्नै पर्छ। निर्वाचन भयो, परिणाम आयो। परिणाम आएको पनि आज यत्रो दिन बितिसक्दा पनि काठमाडौँको कुनै गल्ली, सहर, बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। हिँड्न नसक्ने स्थिति दुर्गन्ध भइसकेको छ। यो फोहोरको समस्या राष्ट्रिय समस्या हो सभामुख महोदय। अहिले यति बेला यो अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। मैले सुनिरहेका छौँ, कूटनीतिक नियोगका विभिन्न संस्थाहरूले अनावश्यक रूपमा काठमाडौँ सहर अत्यन्तै दुर्गन्धित र फोहोर छ, सम्भावित सङ्क्रमणबाट जोगिनको लागि अनावश्यक रूपमा सहर बजारमा ननिस्कन आन्तरिक सर्कुलर गरेको मैले बुझिरहेको छु। योभन्दा हाम्रो लागि लज्जास्पद कुरा के हुन सक्छ सभामुख महोदय? त्यसकारण यो अत्यन्तै गम्भीर र समस्याको विषय भइसकेको छ। यो फोहोर आतङ्कले काठमाडौँका जनताहरूले आजसम्म धैर्यता प्रदान गरिरहेको छ र यो फोहोर तत्काल उठ्नुपर्छ र समस्या समाधान हुनुपर्छ। यस सन्दर्भमा महानगरपालिकामा बुझ्दा भर्खरै निर्वाचित महानगर र चाहिँ सिस्टोल र बञ्चडी डाँडाका निर्वाचित प्रतिनिधिहरूको बिचमा आपसी छलफल भएको कुरा बुझिएको छ सभामुख महोदय। छलफल पश्चात त्यो फोहोर अब उठ्छ भन्ने खालको कुरा पनि आएको थियो। तर फोहोर जब त्यो त्यस स्थानमा जान्छ त्यसपछि फेरि जनस्तरबाट त्यसको विरोध भइरहेको भन्ने कुरा आइरहेको छ। जनताहरूले फोहोर उठाउन, फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नुभन्दा बल प्रयोग गरेर फोहोर चाहिँ त्यो उतातिर फ्याल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। दीर्घकालीन रूपमा सभामुख महोदय, अहिले म ध्यान आकर्षण गर्न चाहन्छु, विद्युतीय एउटा चाहिने मेसिनबाट यसलाई स्थायी रूपमा समाधान गर्ने विकल्प नहेरी यस्तो समस्या आइ नै रहने भयो। फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, यो गम्भीर विषय हो। म सभामुख महोदय मार्फत यस विषयमा सरकारले के हेरिरहेको छ र सरकारको आधिकारिक धारणा के हो, अब फोहोर कहिले उठ्छ, तत्काल फोहोर उठ्छ कि उठ्दैन? सभामुख महोदय मार्फत सरकारको तालुकदार मन्त्रालयका मन्त्रीज्यू अथवा तालुकदार मन्त्रालयले यस रोस्टममा सभामुख महोदयको रुलिङ चाहन्छु कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ र यसरी नै काठमाडौँको अवस्थाले यही ढङ्गले रहने हो भने काठमाडौँको जनता चुप लागेर बस्ने छैन, त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय। त्यसकारण सभामुख महोदयले मैले अघि नै सुरुमा भने यो गम्भीर विषय, यो महत्त्वपूर्ण समयलाई देश जनता र सिङ्गो मुलुकको एउटा स्वास्थ्यको खेलबाडको विषय छ।
अब टुङ्ग्याउनु, समय सिद्धिसक्यो।
सकिसक्यो सभामुख महोदय, मैले सभामुख महोदयलाई समय माग्दै भनेको थिएँ, म सभामुख महोदयलाई सहयोग गर्न चाहन्छु। मैले पक्कै विश्वास गरेको छु सम्मानित सभामुख महोदय मार्फत यो सिङ्गो हलले जानकारी पाउनु पर्यो कि तालुकदार मन्त्रालयको तर्फबाट यस मामिलामा के भइरहेको छ, के गरिरहेको छ, अब यो व्यवस्थापनको लागि हामी सरकारले के हेरिरहेको छ, यसबारेमा प्रष्ट रूपमा यो संसदमा जानकारीको लागि सम्मानित संसदमा सरकारको तर्फबाट आधिकारिक भनाइ ल्याउन प्राप्त गर्नको लागि सभामुख महोदय मार्फत रुलिङको म आवश्यकता चाहन्छु। तत्काल रुलिङ होस् र तालुकदार मन्त्रालयको तर्फबाट हामीलाई यो सम्मानित संसदमा यसबारेमा यथार्थ सत्य तथ्य जानकारी आओस्।
माननीय सभामुख महोदय, सबभन्दा पहिले मैले चाहिँ नागरिकताको सम्बन्धमा विषयवस्तु उठाउन खोज्दैछु। आज नागरिकताको मधेसतिर चाहिँ तराईतिर भयावह भइराखेका छन्। सबै बालबच्चाहरू अहिले चाहिँ तपाईँ पढ्न पाइरहेका छन्, जागिर खान पाइरहेको छैन। त्यसर्थ तुरुन्त यो कुरामा चाहिँ ध्यान सरकारको जाओस् र नागरिकता विधेयक चाहिँ तुरुन्त ल्याओस् भन्ने एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरा, भर्खर चाहिँ 2 दिन अगाडिदेखि हिजोसम्म बर्दियाको मधुबन नगरपालिकामा नवीना चौधरी 18 वर्षको बहिनीलाई चाहिँ राज्य पक्षद्वारा भनौँ या प्रहरी प्रशासनद्वारा गोली हानेको छ। त्यसको चाहिँ छानबिन त गर्छु भन्ने छ, तर त्यति छानबिनले हुँदैन, त्यसको सत्य तथ्य एउटा समिति बनाउनु पर्यो भन्ने राख्न चाहन्छु। र थारूहरू वास्तवमा जहिले पनि अन्याय परेको छ। थारूको टिकापुर बन्दीमा आफ्ना चाहिँ आवाज उठाइराखेको बेलामा पनि आज चाहिँ रेशम चौधरी लगायतका मान्छेहरू र नागरिकतासँग जसरी मधेसी र थारूहरू अन्याय परिरहेछन्, हरेक तौरबाट अन्याय परिराखेको छ। अहिले पनि सरकारले चाहिँ रेशम चौधरी लगायत टिकापुरका बन्दीदेखि लिएर थारूमाथि जो
माननीय श्री डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, वास्तवमा हामी कस्तो संसदीय व्यवस्था अगाडि बढाउन खोजेका छौँ कि यहाँ उपसभामुख यदि चाहिएन भने उपसभामुख पद नै खारिज गरौँ, चाहियो भने उपसभामुखको अहिलेसम्म नियुक्ति किन भएन? यदि साधारण खर्च त्यत्तिकै बढिरहेछ, यदि उपसभामुखको कारणले साधारण खर्च बढ्छ भने उपसभामुख पद खारिज गरौँ। दोस्रो, संसदको यही प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समिति छ, त्यो पनि चाहिएन भने त्यो पनि एक सालदेखि डिफङ्क्ट नै छ, विघटनको बेला होइन, सरकार बनिसकेपछि डिफङ्क्ट छ, त्यो पनि चाहिएन भने त्यसलाई पनि खारिज गरौँ। त्यहाँको मान्य सदस्यहरूलाई अर्को समितिमा पठाउने काम सभामुखलाई जिल्ला म आग्रह गर्न चाहन्छु कि अर्को समितिमा पठाइदिउँ, किनकि दुईटाको औचित्य र आवश्यकता छैन भने किन राख्ने? उपसभामुख पनि पद पनि हटाउँ र राज्य व्यवस्था समिति पनि हटाउँ, किनकि सरकारलाई त यो समितिहरू चाहिँदै चाहिँदैन। तेस्रो कुरा, सर्लाहीको भरतबा वडा नम्बर 1 मा बागमतीको कटान तीव्र भइरहेछ, त्यहाँ तटबन्ध तत्काल भएन भने त्यहाँ हजारौँ जनताको उठीबास लाग्ने कुरा देखिन्छ। त्यसलाई सम्बन्धित मन्त्रालय।
माननीय श्री अमृता थापा।
सभामुख महोदय, देशमा बालिका र किशोरीले बाँच्न पाउने वातावरण बन्न पर्यो सरकार। यही वैशाख 30 स्थानीय निर्वाचन मतदानको दिन पास बाहेक गाडी चल्न नपाउने अवस्थामा इटरी 16 उब्दी टोलकी 15 वर्षीय बालिका अस्मिता चौधरीलाई विराटनगर 13 का 13 वर्षीय दिनेश कुमार मण्डलले धामीले अक्षता फुकाउने नाममा लगेको र आजसम्म अज्ञात रहेको अवस्थामा अनपेक्षित घटना भएको आशंका भएकोले इटरीमा प्रहरीलाई खोज तलासको लागि जाहेरी दिँदा आलटाल गरेको अवस्था छ, जानकारी चाहियो। शान्ति सम्झौता भएको 16 वर्ष, गणतन्त्र घोषणा भएको 15 वर्ष र संविधान घोषणा पछि राज्य प्रणाली परिवर्तनमा भूमिका खेल्ने सरकारवालाहरूको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
देशभर विद्यार्थीको पुस्तक अभाव र छपाई हुन नसकेको कुरा त्रैमासिक परीक्षा आउने बेलासम्म किन हुन नसकेको सम्माननीय सभामुख मार्फत सरकारको जवाफ चाहन्छु। धन्यवाद।
माननीय श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, छोरीले जन्म लिनु नै पाप हो त? दिनानुदिन सुनि नसक्नु, हेरी नसक्नु घटना घटिसकेका छन्। हिजो मात्र 7 वर्षकी बालिका ग्रीष्म विक 4 दिनको दिन मृत फेला परेकी छिन् सुर्खेतमा। सभामुख महोदय, स्कुल हिँडेको, पसल हिँडेको बालिका घर फर्केन नि ग्यारेन्टी छैन। शान्ति सुरक्षाको प्रत्याभूति हुन सकेन। त्यसै गरी बाँकेको खजुरामा बर्थडे मनाउन गएकी बालिका 5 जनाको सामूहिक बलात्कार भएको छ। रोल्पाको कारागारमा सुन्दर हरिजनको मृत्यु नेपालगञ्ज कारागारबाट रोल्पा लगेको मृत्यु फेला परेको छ। सभामुख महोदय, यस्तो जघन्य अपराधहरूलाई टुलु टुलु हेरेर गृहमन्त्रीज्यू बस्नुभएको छ। यदि जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, बालिकाको सुरक्षा गर्न नसकिने अवस्था हो भने यस्तो घटनाहरू टुलु टुलु हेरेर बस्नुभन्दा तुरुन्त गृहमन्त्रीज्यूले नैतिकताको आधारमा पनि आफ्नो राजीनामा दिनुपर्छ। होइन भने शान्ति सुरक्षा कायम गरेर देशको जनतालाई।
माननीय श्री उमाशङ्कर अरगरिया।
सामान्य सभामुख महोदय, कृषि प्रधान देश नेपालमा पटक पटक मल खाद सम्म सरकारले उपलब्ध गराउन सकेको छैन। यसपालि पनि सरकारले समयमा मल खाद उपलब्ध गराउन सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत सरकारसँग समयमा पर्याप्त रूपमा किसानको लागि मल खाद उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय।
माननीय श्री कृष्णबहादुर राई।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को चुचेपाटी पानी ट्याङ्की महाकाल तिनचुली सडक खण्ड र त्यसै गरी गुहेश्वरी नयाँ बस्ती बागमती किनारको दुवैतर्फको सडक खण्ड टेन्डर भएर पनि वर्षौँदेखि यो काम सम्पन्न हुन नसकेको प्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी जोरपाटी नारायणटारदेखि गोकर्णसम्मको बागमती किनारको सडक खण्ड लामो समयदेखि त्यो अलपत्र परिरहेको छ, यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु भने जोरपाटी सुन्दरजल सडक खण्डमा उचित ट्राफिक व्यवस्थापन हुन नसक्दा मानवीय क्षतिसहितको दिनानुदिन दुर्घटना बढेको विषयको समेत म गम्भीर ध्यान आकर्षण सभामुख मार्फत म गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, आज बिहानै चितवनबाट एकजना केरा उत्पादक किसानले मलाई फोन गरेर मल पाइएन, कहिलेसम्म पाइन्छ भनेर प्रश्न गर्नुभयो। त्यसको मैले कुनै जवाफ दिन सकिनँ। त्यसैले प्रतिनिधि सभा नियमावली नियम 15 बमोजिम 5 दिनभित्र सम्बन्धित मन्त्रीलाई जवाफ दिने व्यवस्था मिलाइदिनु हुन सम्माननीय सभामुखज्यूलाई विशेष अनुरोध गर्छु। त्यसै गरी सरकारले 1 देखि 10 कक्षासम्मको सामुदायिक विद्यालयको किताब निःशुल्क उपलब्ध गराउने निर्णय गरेको छ। 3 कक्षासम्मको निजी क्षेत्रले छाप्ने र बाँड्ने गरेको छ, प्रगति नै देखिन्छ। तर जनक शिक्षाले लिएको 4 देखि 10 सम्मको पुस्तक छाप्ने र वितरण गर्ने प्रभावकारी देखिएन। तसर्थ निजी क्षेत्रलाई समावेश गरी तत्काल किताब छाप्ने र वितरण गर्ने व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 11 बजेको बैठकमा 26 मिनटसम्म उपस्थित नहुने, घन्टी बजेको बजै गर्नुपर्ने परिस्थिति निर्माण गर्ने मन्त्रीहरूलाई संसदको गरिमा घटाउने काम नगर्न निर्देशन गर्न अनुरोध गर्छु। धन्यवाद।
माननीय श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, 7000 कर्मचारी, 6500 प्राध्यापक, 4,50,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय आज तालाबन्दीको शिकार बनेको छ। स्वयं गृहमन्त्रीको ठाडो आदेशमा, निर्देशनमा गुन्डागर्दी गरेर तालाबन्दी गर्ने अनि सेन्टर अफ एक्सिलेन्सी विश्वविद्यालयलाई बनाउँछ भनेर नाटक गर्ने काम तुरन्त बन्द गरियोस्। र अर्को महत्त्वपूर्ण प्रस्ताव, महाभियोगको प्रस्ताव असरलले पार्न ल्याएको हो कि फैसला गर्न ल्याएको, त्यो तुरन्त अगाडि बढाइयोस्, जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री खेम प्रसाद लोहनी।
सम्माननीय सभामुखज्यू, देशमा यो अराजकता, अशान्ति बढिरहेको छ। चौतर्फी रूपमा अस्तव्यस्त छ देश। एक हप्ताभित्रमा 6वटा जघन्य खालका घटनाहरू, अपराधी घटनाहरू घटिरहेका छन्। सरकारले त्यो अपराधलाई नियन्त्रण गर्न कारवाही गर्न सकिरहेको छैन।
हत्या र बलात्कारका घटनाहरू दिनदिनै बढिरहेको अवस्था छ। स्थानीय निकायको निर्वाचनपछि त झन् एक हप्ता हत्या र बलात्कार यो आतंकले छाएको छ। तसर्थ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। अस्ति मात्रै 23 गते मात्रै बर्दियामा एकजना प्रहरीको गोलीबाट सबिना चौधरीको हत्या भएको छ, 11 जना गम्भीर घाइते भएका छन्। त्यो हत्यारालाई कारवाही गर्नुपर्ने, सरकारी गोलीबाट हत्या भएको छ। सरकारले गोली चलाएको होइन भन्छ, सरकारी गोली कसले चलाउँछ सरकारले नचलाएको भएदेखि? तसर्थ हत्यारालाई कारवाही गर्नुपर्ने, घाइतेहरूलाई उपचारको व्यवस्था गर्नुपर्ने।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न, कानुन नियमको गाँठो फुकाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्नेछ। यसको लागि श्रावण 1 गतेबाट स्रोतबाटमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ, सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, आज लोकसेवा आयोगमा सोध्नु पर्यो भने कारागार नभएको जिल्ला कहाँ हो भन्दाखेरि मुगु होला जस्तो लाग्छ। भवन छ, कर्मचारी छन्, प्रहरी प्रशासन छ। यो के हो? लोकतन्त्र आइसके पनि, जनताले प्रजातन्त्र ल्याइसके पनि अझै मुगुवासी जुन कैदीबन्दीहरू नेपालगञ्ज, बाँके, बर्दिया, काठमाडौँ र जुम्लाका जेलहरूमा कुहुनुपर्ने र त्यहाँ आउँदा जाँदा पनि एकदमै आफन्तहरूले भेटघाट गर्न पनि धेरै खर्चिलो, एकदम गरिब दुर्गम जिल्लाका मान्छेहरूलाई झनै पीडा दिने, कैदभित्र भएका मान्छेहरूलाई झनै पीडा दिने काम भएको छ। यथाशीघ्र चाहिँ सम्माननीय सभामुख मार्फत, गृह मन्त्रालय मार्फत यही आर्थिक वर्षभित्रै कारागार मुगु जिल्लामा कारागारको चाहिँ स्थापना होस्। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हिमालमा पाइने डाँफेचरी कस्तुरीलाई नेपालगञ्ज, बाँके, बर्दियाको चाहिँ गर्मीमा ल्यायो भने के हुन्छ, त्यस्तै त्यहाँका चाहिँ कैदीबन्दीहरूको पनि त्यही अवस्था आज निम्तिएको छ, त्यही स्थिति निम्तिएको छ। त्यसकारण
माननीय श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको मधुबन स्थित ओराली बजार 2079 23 गते अन्दाजी 8:30 बजे खेतमा पानी पुर्याउन गएकी अस्मिता थारू 40 वर्षीय घाइते भई उपचारार्थ हुनुहुन्छ। त्यस्तै गरी जेठ 10 गते कौशिल्या सिंहको पनि घटनास्थलमै बाघको आक्रमणबाट मृत्यु भएको छ। समय समयमा पटक पटक 23 जनाको हत्या भइसक्दाखेरि पनि सम्बन्धित निकाय मौन बसेको हुँदाखेरि त्यहाँका जनताहरूले आन्दोलित भए। आफ्नो आन्दोलन मार्फत पनि हाम्रो जीव ज्यानको सुरक्षा गरिदेऊ भनेर भनिरहँदा त्यहाँ सरकार पक्षबाट जघन्य अपराध हुन पुगेको छ। त्यहाँका जनताहरूको त्यो जघन्य अपराध गरेको सरकारप्रति म घोर भर्सना गर्दै म हिजो गृहमन्त्रीज्यूले 4 हप्ताभित्र 4वटा जघन्य अपराधको जवाब दिइरहँदाखेरि निकम्मा गठबन्धन सरकारको गृह मन्त्रालय असफल भएको पुष्टि हुन्छ। त्यसैले गृहमन्त्रीज्यू तुरुन्तै आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, मैले केही खोलाका बाढी पहिरोको विषयमा विषय उठाउन चाहन्छु। मोरङ जिल्लाको उत्तरी क्षेत्रमा महाभारत डाँडाबाट उत्पत्ति भएर दक्षिणतिर बग्ने ठाडा खोला मावा, चिसाङ, खदम, लोहन्द्रा, तेली जस्ता खोलाहरूको बाढीको शिकार मोरङको उत्तरी भेगले हुनु परेको छ। त्यस्तै ठेक्का लागेका पोइन्टहरूमा ठेकदारले काम गर्न ध्यान दिइरहेको छैन। म सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूको यसमा ध्यान आकर्षण गराउन चाहन्छु। मावा खोलाको उर्लाबारी वडा नम्बर 9 को फाइबेली टोलमा ठेक्का लागेको 4 महिना भयो, ठेकदार काम गर्न जाँदैन, बाढी बस्तीमा पसिरहेको छ सभामुख महोदय, सामान्य पानीमा पनि। बक्रा खोलाको चिसापानी क्षेत्र त्यस्तै छ, चिसाङ खोलाको लोखरा क्षेत्र त्यस्तै छ। अब ठेक्का लागेका ठाउँमा सरकारले कबोल गरेर, सरकारसँग कबोल गरेर ठेक्का लिने ठेकदारहरू बनाउन जाँदैन, बाढीको सिजन सुरु भएको छ। अस्ति पनि 4 महिना भयो यसमा पर्खिएर बसेको, नगएपछि यसको जिम्मेवारी मन्त्रालयले लिने कि नलिने, मन्त्रीले।
माननीय श्री चाँदतारा कुमारी।
सम्माननीय सभामुख महोदय, सञ्चार राज्यको चौथो निकाय र तेस्रो आँखा मानिन्छ। जहाँ राज्यको ध्यान जाँदैन त्यहाँ सञ्चार माध्यमले ध्यान आकर्षण गराउने काम गर्दछ। सुशासन र दण्डहीनता अन्त्य गर्न यसको ठुलो भूमिका छ। तर अहिले केही फेक अनलाइन मिडियाबाट ठुला ठुला नेता, अफिसर्स र महिला नेत्रीहरूको चरित्र हत्या गर्ने प्रयास भइरहेको छ। साइबर क्राइमको कानुन छ र त्यहाँ चाहिँ त्यो निकाय पनि छ, तर मुद्दा हाल्न जाँदा कुनै एड्रेस र नाम थाहा हुँदैन, जुन विदेशबाट सञ्चालित हुन्छ। यसर्थ मेरो आग्रह के छ भने त्यस्ता थाहा पाउनको लागि कहाँबाट यो कामहरू भइरहेछ भन्नको लागि चाहिँ त्यस्तो प्राविधि अपनाउनुको लागि म माग गर्दछु। र यो महिलाहरूको थुप्रै हिंसाहरूको यहाँ कुरा उठ्दाखेरि यो महिलाहरूको ठुलो मानसिक हिंसा हो र यसबाट महिलाहरू धेरै पीडित छन् र धेरै हिंसित भएको छ भन्ने म माग गर्दै भन्न चाहन्छु। धन्यवाद।
माननीय श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, यति बेला किसानहरूले मुरीको लागि मुठी रोप्ने बेला हो। मल अभावले किसानहरू चिन्तित भएर सिंहदरबारतिर हेरिरहेका छन्। किसानको हितमा डङ्का पिटिरहेको सरकारलाई सोध्न चाहन्छु, किसानले कति दिनभित्र मल प्राप्त गर्छन्? किसानलाई खेतमा रोप्ने बिउ बोकेर प्रधानमन्त्री मन्त्रीको निवास वरिपरि रोप्न बाध्य नपारियोस्। र अन्त्यमा यो सरकारलाई म सोध्न चाहन्छु, 2 दिने बिदा किन राखियो र किन हटायो? जवाब पाऊँ सरकार। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।